विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीले युरोप महादेशसँग सम्बन्धित केही क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ, हेर्नेछौँ। विश्वको छैठौँ ठुलो महादेश कुन हो? विश्वको छैठौँ ठुलो महादेश युरोप हो। युरोप महादेशको विश्वको भूक्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? करिब 7% भूभाग ओगटेको छ। युरोप महादेशको अक्षांशीय फैलावट कति छ? 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म फैलिएको छ। यसै गरी प्रश्न नम्बर 4, युरोप महादेशको देशान्तरीय फैलावट कति छ? 20 डिग्री पश्चिमी देशान्तरदेखि 65 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। यसै गरी युरोप महादेशको क्षेत्रफल कति रहेको छ? 1,04,98,000 वर्ग किलोमिटर, 1,04,98,000 वर्ग किलोमिटर यो युरोप महादेशको क्षेत्रफल रहेको छ। यसै गरी युरोप महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 6400 किलोमिटर रहेको छ। यसै गरी युरोप महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? 4800 किलोमिटर। युरोप महादेशको पूर्वमा एसिया महाद्वीप, पश्चिममा आन्ध्रा महासागर, उत्तरमा सुमेरु महासागर छ भने दक्षिणमा कुन सागर रहेको छ? भूमध्य सागर। युरोप महादेशको पूर्वमा एसिया महाद्वीप, पश्चिममा आन्ध्रा महासागर, उत्तरमा सुमेरु महासागर छ भने दक्षिणमा कुन सागर रहेको छ? भूमध्य सागर रहेको छ। प्रश्न नम्बर 9, तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई के भनिन्छ? प्रायद्वीप भनिन्छ, पेनिन्सुला। प्रश्न नम्बर 10, युरोप आफैमा एक प्रायद्वीप भएको र यस महादेशमा थुप्रै प्रायद्वीपहरू रहेकाले यसलाई अर्को कुन नामले पनि चिनिन्छ? प्रायद्वीपहरूको पनि प्रायद्वीप नामले चिनिन्छ है त। पेनिन्सुलाज अफ पेनिन्सुलाज भनेर हामी युरोप महादेशलाई चिन्छौँ। एक आपसमा सिमाना जोडिएका एसिया र युरोप महादेशका संयुक्त रूपमा के नामले चिनिन्छ? युरेसिया। प्रश्न नम्बर 12, युरोप महादेशको सबभन्दा अग्लो भूभाग कुन हो? माउन्ट एल्ब्रुज, 5633 मिटर यसको चाहिँ उचाइ रहेको छ भने यो रसियामा, रुसमा अवस्थित छ। युरोप महादेशको सबैभन्दा होचो भूभाग कुन हो? क्यास्पियन समुद्र तट। क्यास्पियन समुद्री तट चाहिँ युरोप महादेशको सबैभन्दा होचो भूभाग हो। युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? रुस। युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र रुस हो। युरोप महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? Vatican city. Europe महादेशको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो। युरोप महादेशमा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? 18वटा रहेको छ। युरोप महादेशमा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 18वटा रहेको छ। युरोपको सबैभन्दा लामो हिमनदी कुन हो? भट्टाजोकुल। प्रश्न नम्बर 17मा रहेको युरोपको सबैभन्दा लामो हिमनदी भट्टाजोकुल रहेको छ। युरोप महादेशको सबैभन्दा लामो नदी कुन हो? भोल्गा। युरोप महादेशको सबैभन्दा लामो नदी भोल्गा रहेको छ। प्रश्न नम्बर 19, युरोप महादेशको सबैभन्दा महत्त्वपूर्ण नदी कुन हो? राइन, डेन्युब नदी। राइन वा डेन्युब नदी चाहिँ युरोप महादेशको महत्त्वपूर्ण नदी रहेको छ। युरोप महादेशका प्रमुख नदीहरू कुन कुन हुन्? युरोप महादेशको प्रमुख नदीहरू भोल्गा, डेन्युब, युराल, डन आदि रहेका छन्। स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्छ? युरोप महादेशमा पर्छ। प्रश्न नम्बर 22, रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो? युक्रेन हो। रोटीको बास्केट भनेर हामी युक्रेनलाई चिन्छौँ। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बेल्जियम। प्रश्न नम्बर 23मा रहेको बफर जोन अफ युरोप भनेर हामी बेल्जियमलाई चिन्छौँ। प्रश्न नम्बर 24, देशान्तरको हिसाबले युरोप महादेश पश्चिमी गोलार्धमा पर्दछ भने अक्षांशको हिसाबले यो महादेश कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्धमा पर्दछ। देशान्तरको हिसाबले युरोप महादेश पश्चिमी गोलार्धमा पर्दछ भने अक्षांशको हिसाबले यो महादेश उत्तरी गोलार्धमा पर्दछ। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्प्स पर्वत श्रृङ्खला। आल्प्स पर्वत श्रृङ्खला युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो, आल्प्स। युरोप महादेशको सबैभन्दा गर्मी मुलुक स्पेन हो भने, युरोप महादेशको सबैभन्दा गर्मी मुलुक स्पेन हो भने सबैभन्दा ठन्डी अथवा जाडो हुने मुलुक कुन हो? रसिया। रसियाको एक ठाउँमा चाहिँ -34 डिग्री सेल्सियससम्म चिसो हुने गर्दछ रसिया। यसै गरी प्रश्न नम्बर 27, युरोपका कुन कुन देशलाई, राष्ट्रलाई गार्डन अफ the world भनी चिनिन्छ है? विश्वको बगैँचा भनेर चिनिने फ्रान्स, इटाली, स्पेन र ग्रिस। यी चार देशहरूलाई, राष्ट्रहरूलाई चाहिँ युरोपको गार्डन अफ the world भनिन्छ। युरोपमा अवस्थित यी चार देशहरूको नाम सम्झिनु पर्यो, फ्रान्स, इटाली, स्पेन र ग्रिस। युरोप महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? अब युरोप महादेशका प्रमुख सहरहरू कुन कुन हुन् भन्ने प्रश्नमा चाहिँ रुसमा अवस्थित मस्को, बेलायतमा अवस्थित लन्डन, म्यान्चेस्टर, बेलायतमा अवस्थित म्यान्चेस्टर भइहाल्यो, लन्डन, पेरिस, फ्रान्समा अवस्थित पेरिस, अनि यो बोन, बर्लिन, जर्मनीमा अवस्थित म्युनिक, स्विजरल्यान्डमा अवस्थित बर्न, अस्ट्रियामा अवस्थित भियना, पोल्यान्डमा अवस्थित बार्सा, इटलीमा अवस्थित रोम, मेड्रिड, बार्सिलोना, स्पेनमा अवस्थित बार्सिलोना, नर्वेमा अवस्थित ओस्लो, स्विडेनमा अवस्थित स्टकहोम आदि पर्दछन्। युरोपको सबैभन्दा ठुलो ताल कुन हो? लाडोगा, रुसमा अवस्थित युरोपको सबैभन्दा ठुलो ताल हो लाडोगा। यसै गरी प्रश्न नम्बर 30, युरोपमा सबैभन्दा बढी ताल भएको राष्ट्र कुन हो? फिनल्यान्ड। युरोपमा सबैभन्दा बढी ताल भएको राष्ट्र हो फिनल्यान्ड। धन्यवाद सबैमा। यदि भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।